ब्रोड पिकको खोजमा अड्किएको निम्स दाईसहित अन्यको शव झिक्न कठिनाई। लगातार बिग्रिएको मौसमले हेलिकप्टर पुग्न दिएन। लङलाइन प्रविधि चलाउन समस्या। फर्किन थाले अन्तर्राष्ट्रिय उद्धार टोली। नेपाली शेर्पा टोली घटनास्थलमै। पाकिस्तानको बोर्ड पिक हिम पहिरोमा परी ज्यान गुमाएका कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाईसहितको शव सङ्कलन गर्न कठिनाई भएको छ। बिग्रदो मौसमका कारण शव सङ्कलन गर्न कठिनाई भएको हो। बोर्ड पिकको खोजमा अड्किएका शवहरू निकाल्नका लागि मुख्य बाधक काराकोरम क्षेत्रको लगातार बिग्रिरहेको मौसम बनेको छ। हिमालको माथिल्लो क्षेत्रमा निरन्तर भइरहेको भारी हिमपात, तीव्र गतिको हावा र कम भिजिबिलिटीका कारण उद्धार उडानका लागि आधार मानिने लङलाइन प्रविधि चलाउन समस्या भएको हो। लङलाइन भनेको हेलिकप्टरबाट डोरी झुन्ड्याएर शव निकाल्ने प्रविधि हो। बिग्रदो मौसमका कारण हेलिकप्टर पुग्न नसक्दा शव सङ्कलनमा खटिएको उद्धार टोलीले यसको प्रयोग गर्न पाएको छैन। स्कार्दु स्थित सैन्य क्याम्पबाट बोर्ड पिकका लागि उड्ने तय भएका पाकिस्तानी सेनाका हेलिकप्टरहरू मौसमको प्रतिकूलताका कारण पटक पटक उडान रद्द गर्न बाध्य भएका छन्। जोखिमपूर्ण भिरालोमा अड्किए शव। भौगोलिक दृष्टिले पनि शवहरू अड्किएका स्थानहरू अत्यन्तै जोखिमपूर्ण र खतरनाक मानिन्छन्। अधिकांश शवहरू कङ्गोडियातर्फ 5000 मिटरको उचाइमा रहेको अत्यन्तै जोखिमपूर्ण भिरालो स्थानमा अड्किएका छन्। 5000 मिटरको उचाइमा अड्किएका शवहरूमा निर्मल पूर्जा निम्स दाई, चिनिया आरोही वाङजोङ र नेपालका निमा शेर्पा रहेका छन्। यसअघि नेपाली शेर्पा टोलीले 5700 मिटरको उचाइबाट चारवटा शव तानेर तल्लो भागसम्म ल्याएको थियो, जसमध्ये किली पेम्बा शेर्पा किलु र ग्यालु शेर्पाको शवलाई अहिले हिमालको तल्लो स्थानको सुरक्षित क्षेत्रमा राखिएको छ। तर 5000 मिटरको उचाइमा रहेका शवहरूलाई हिम पहिरोको निरन्तरको जोखिम र भिरालो भूगोलका कारण तल झार्न सकिएको छैन। बोर्ड पिकमा गएको भयानक हिम पहिरोपछि उत्पन्न उच्च जोखिम र खराब मौसमका कारण अन्तर्राष्ट्रिय स्तरका धेरैजसो उद्धार टोलीहरू र व्यावसायिक एजेन्सीहरू फर्किए पनि नेपाली शेर्पा र स्थानीय पाकिस्तान आरोहीहरूको टोली अहिले घटनास्थलमै छन्। यो टोलीले जोखिम मोलेरै भए पनि हेलिकप्टर उडान सम्भव नभए पैदल मार्गबाट भए पनि शव सङ्कलन गर्ने अठोट लिएको छ। विश्वको 12औं अग्लो हिमाल बोर्ड पिक 8047 मिटरको क्याम्प 3 भन्दा केही तल गएको भीषण हिम पहिरोमा परी निम्स दाई र 6 नेपाली आरोहीसहित 10 जनाले ज्यान गुमाएका थिए। आरोहीहरूको शवलाई आधार शिविर बेस क्याम्पसम्म ल्याउन प्रतिकूल मौसम, कठिन भौगोलिक बनावट र पाकिस्तानको विशिष्ट उद्धार प्रक्रियाका कारण ढिलो भएको देखिन्छ। बोर्ड पिक घटनामा उठे अनेक प्रश्न, किन भएन आपतकालीन उद्धार? पाकिस्तानको बोर्ड पिकमा निर्मल पूर्जा सहितको टोली हिम पहिरोमा परेको सूचना 11 घण्टापछि मात्रै पाएको विषयमा आलोचना सुरु भएको छ। उनीहरूको आपतकालीन उद्धार पनि नभएको आरोप लगाइएको छ। आरोहणको अवधिमा सामान्यतया बेस क्याम्पमा रहेका कर्मचारीहरूसँग निरन्तर सम्पर्कमा रहने गरिन्छ, तर उनीहरू हिम पहिरोमा परेको कुरा थाहा हुन नसकेको विषयमा सामाजिक सञ्जालमा प्रश्न उठेको हो। एक्स अकाउन्ट लुनरमा यस विषयको विस्तृत विवरण राखिएको छ। यस ह्यान्डलले नेसनल जियोग्राफीलाई उद्धृत गर्दै सूचनाहरू समावेश गरेको छ। नेसनल जियोग्राफीका अनुसार जुलाई 19देखि 22सम्म बोर्ड पिकमा डोरी राख्ने काम सकिएको थियो। 30 जुलाईमा पूर्जाको उपकरण गार्मिन ट्र्याकरले बिहानको 5:33 मिनेटमा 6166 मिटर क्याम्प 2 नजिकै पुगेको देखाएको थियो। ओमानकी आरोही अल हार्थीको उपकरणले पनि लगभग उस्तै ठाउँमा पुगेको देखाएको थियो। निर्मल 7:30 मिनेटमा 6430 मिटर पुगेका थिए। 9 बजे 6660 मिटर माथि पुगे। उनीसँग 9 बजे सम्पर्क भएको थियो। त्यसपछि भने उनको उपकरण बन्द भएको थियो। तर 9:20देखि 9:30 मिनटको बिचमा हिम पहिरो आएको भनिएको छ। क्याम्प 2 र 3 को बिचमा हिम पहिरो आएको र उनको उपकरण ठाडो सिधै करिब 2000 फिट तल झरेको टेलिमेट्री स्थान सम्बन्धी तथ्याङ्कमा देखिन्छ। लगातार 11 घण्टा बढी उपकरणले अलार्म बजाउँदा पनि बेस क्याम्पबाट कुनै प्रतिक्रिया नदिएको आरोप लगाइएको छ। पाकिस्तानको the alpine क्लबले 10 बजे मात्रै हिम पहिरो आएको थाहा पाएको जानकारी दिएको छ।